हेलो हाई नमस्कार सम्पूर्णमा सेवा। आज पनि हजुरहरूको माझमा फेरि आएको छु। हजुरहरू आराम हुनुहुन्छ होला होइन? आज चाहिँ म च्याट जिपिटीसँग कुरा गर्न गइरहेको छु। इलामको एक सन्तपुरको बारेमा, पर्यटकीय सन्तपुरको बारेमा सोध्न लागिरहेको छु। त्यहाँका अध्यक्ष उपाध्यक्षको बारेमा उहाँलाई जानकार छ छैन, उहाँलाई त्यो पनि सोध्नेछु। एक मजाको भिडियो हुनेछ, तर छोटो छोटो भिडियो हुनेछ। तपाईहरुलाई मनोरञ्जन दिन चाहन्छु। सुरु गर्छु है त। पुरा भिडियो हेर्नुहोला र कमेन्ट गर्नुहोला। यो च्याट जिपिटीलाई चाहिँ कतिको चाहिँ थाहा रहेछ त सन्तपुरको बारेमा? तपाईलाई बरु त्यति थाहा छैन होला, मलाई थाहा छैन होला, उसलाई 100% थाहा छ जस्तो लाग्यो। मैले सोधेको त छुइनँ, म सोध्नेवाला छु है त। अब हाम्रो च्याट जिपिटीसँग अन्तर्वार्ता हुँदैछ है त, ध्यान लिएर सुन्नु होला है। हजुरलाई एक पर्यटकीय क्षेत्रको बारेमा म सोध्न लागिरहेको छु।
好的，你想聊什么呢？
हजुरलाई म एक पर्यटक गन्तव्यको बारेमा सोध्न लागिरहेको छु।
तपाईँ कुन विशेष पर्यटकीय गन्तव्यको बारेमा सोध्दै हुनुहुन्छ? नेपालको कुनै ठाउँ हो वा अन्तर्राष्ट्रिय गन्तव्य? यदि तपाईँलाई कुनै विशेष ठाउँको जानकारी चाहिन्छ भने मलाई भन्नुहोस्, म तपाईँलाई आवश्यक विवरण दिन सक्छु।
म हजुरलाई इलामको सन्दकपुर पर्यटकीयको बारेमा सोध्न लागिरहेको छु र त्यहाँका हालका अध्यक्ष र उपाध्यक्षज्यूको बारेमा पनि सोध्न लागिरहेको छु।
सन्दकपुर इलामको एक प्रसिद्ध पर्यटकीय स्थल हो, जहाँको प्राकृतिक सौन्दर्य र शान्त वातावरणले आगन्तुकलाई आकर्षित गर्छ। यहाँको मुख्य आकर्षण भनेको सन्दकपुर हिमाल हो, जुन सूर्योदय र सूर्यास्तको दृश्यका लागि प्रसिद्ध। साथै यहाँको जैविक विविधता पनि उल्लेखनीय छ। हालका अध्यक्ष र उपाध्यक्ष जीवहरूको बारेमा विशेष जानकारीको लागि स्थानीय वन्यजन्तु संरक्षण कार्यालय वा इलामका वन्यजन्तु विशेषज्ञसँग परामर्श गर्नु उपयुक्त हुने।
त्यहाँका पर्यटकीय क्षेत्र सन्तपुरबाट देखिने हिमालको गन्तव्यहरूको बारेमा हजुरलाई थाहा छ? कुन कुन हिमाल देख्न सकिन्छ?
सन्दकपुरबाट धेरै सुन्दर हिमालहरूको दृश्यावलोकन गर्न सकिन्छ। यहाँबाट पाँचवटा प्रमुख हिमालको श्रृङ्खला देख्न सकिन्छ, जसलाई पाँच थरको पाँच कञ्चनजङ्घा दृश्य पनि भनिन्छ। प्रमुख रूपमा देख्न सकिने हिमालहरू यस्ता छन्। 1. कञ्चनजङ्घा 8586 meters, विश्वको तेस्रो अग्लो हिमाल, नेपालको गौरव शिखर। 1. मकालु 8 meters, विश्वको पाँचौं अग्लो हिमाल। ल्होत्से 8, माउन्ट एभरेस्ट नजिकै रहेको चौथो अग्लो हिमाल। एभरेस्ट 8 मेट, विश्वका सबैभन्दा अग्लो शिखर। अन्नपूर्ण 889 मेट, नेपालको प्रसिद्ध हिमश्रृङ्खला। सन्दकपुरको उच्च स्थानबाट सूर्योदयको समयमा यी हिमालहरू सुनौलो चमकसहित देख्न सकिन्छ, जुन एक अविस्मरणीय दृश्य हो। तपाईँ सन्दकपुर यात्राको योजना बनाउँदै हुनुहुन्छ?
हजुर, यो सन्दकपुर इलामदेखि कतिको उचाइमा पर्दछ?
सन्दकपुर इलाम जिल्लाको सबैभन्दा उच्च स्थान हो, जसको उचाइ 626 मिटर छ। यो नेपाल र भारतको सिमानामा पर्ने ठाउँ हो र यसलाई इलाम तथा पाँचथर दुवैबाट पुग्न सकिन्छ। सन्दकपुर इलाम बजारबाट करिब 20 किलोमिटर टाढा पर्छ र यहाँ पुग्न करिब 3 घण्टा जति हिँड्नुपर्छ। यदि तपाईँ जिपमा जान चाहनुहुने सन्दकपुरसम्म सिधा सवारी साधन पनि जान सक्छ। तपाईँ सन्दकपुर जाने योजना बनाउँदै हुनुहुन्छ? Sorry, I'm having issues right now. Could not understand what you said.
त्यहाँका अहिले हालका अध्यक्षको नाम हजुरलाई जानकार छ?
सन्दकपुर गाउँपालिकाका हालका अध्यक्ष उदय बहादुर राई र उपाध्यक्ष शोभा पराजुली हुन्।
होइन हजुर, त्यो त गइसकेको अध्यक्ष हो। हालको अध्यक्ष, अहिले स्थानीय तहको अध्यक्षको नाम सोध्दैछु।
सन्दकपुर गाउँपालिकाका हालका अध्यक्ष तुलाराम गुरुङ र उपाध्यक्ष हरिबहादुर लुङ्गेली हुन्।
हजुर, हस्, हजुरलाई धन्यवाद।
Haha, you seem excited. What's the celebration about?
त्यहाँ टोड्के झरना भन्ने पर्यटकीय क्षेत्र, माइपोखरी भन्ने पर्यटकीय क्षेत्र पनि सन्तपुरमै पर्छ कि कसो हो?
टोड्के जाना र पुखरी भन्ने पर्यटकीय क्षेत्र सन्दकपुर गाउँपालिका भित्र पर्छन्। टोड्के जाना यो इलामका सुन्दर स्थानमध्ये एक हो, जहाँबाट हरियाली, जंगल, पहाड र हिमालको उत्कृष्ट दृश्यावलोकन गर्न सकिन्छ। यो ठाउँ प्राकृतिक रूपमा निकै आकर्षक छ, जहाँ ताल रहेको हुनाले यसको नाम यसरी राखिएको हो। यी दुवै स्थान सन्दकपुर गाउँपालिका भित्र पर्ने पर्यटकीय गन्तव्य हुन्। तपाईँ यी ठाउँहरूको भ्रमणको योजना बनाउन चाहनुहुन्छ?
मैले सुनेअनुसार छिन्टापु सन्तपुर भन्ने पर्यटकीय क्षेत्र छिन्टापु पनि यही सन्तपुरभित्रै पर्छ भन्ने सुनेको थिएँ, भनिदिन सक्नुहुन्छ?
हो, तपाईँले सही सुन्नुभएको छ। चिन्टापु सन्दकपुर गाउँपालिका भित्र पर्ने एक महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। चिन्टापु र सन्दकपुरको सम्बन्ध। सन्दकपुर मिटर इलामको उच्च स्थानहरूमध्ये एक, जहाँबाट कञ्चनजङ्घा लगायत विभिन्न हिमाल देख्न सकिन्छ। चिन्टापु मिटर यो सन्दकपुरकै आसपास पर्ने अर्को सुन्दर स्थान हो, जुन जैविक विविधता, रोडोडेन्ड्रोन, लालीगुराँस र हिमाली दृश्यको लागि प्रसिद्ध छ। चिन्टापु सन्दकपुरको नजिकै पर्छ र प्राय पर्यटकहरू दुवै ठाउँको यात्रा गर्ने गर्छन्। तपाईँले पनि भ्रमण गर्ने सोच बनाउँदै हुनुहुन्छ।
हजुर, यो छिन्टापु जानको लागि कसरी यात्रा तयार गर्ने होला त?
चिन्टापु पुग्नको लागि तपाईँले राम्रो तयारी गर्नुपर्छ, किनभने यो हिमाली क्षेत्र हो र यात्रा मौसम अनुसार फरक पर्न सक्छ। यहाँ केही महत्त्वपूर्ण तयारीका कुराहरू छन्। यात्रा मार्ग र यातायात। चिन्टापु पुग्नका लागि इलामबाट यात्रा सुरु गर्नुपर्छ। इलामबाट सुलुबुङ हुँदै सन्दकपुर जाने बाटो लिँदा चिन्टापु पनि बीचमा पर्छ। हाइकिङ वा जिप सफारी गाडी प्रयोग गर्न सकिन्छ। उपयुक्त मौसम अक्टोबर, नोभेम्बर र मार्च अप्रेल उत्तम समय हो। मनसुनमा बाटो हिलो हुन सक्छ। आवश्यक सामग्री: न्यानो लुगा, राम्रो जुत्ता, ट्रेकिङ बुट, रेनकोट, टर्चलाइट, पानी, ड्राई फ्रुट्स, प्राथमिक उपचार सामग्री, क्यामेरा र पावर ब्याङ्क, किनभने उच्च स्थानमा चार्जिङ सुविधा कम हुन सक्छ। बसाइ र खानपान। सन्दकपुर वा आसपासका गाउँहरूमा होमस्टे र सानो लजहरू उपलब्ध छन्। स्थानीय खानाका लागि ढिँडो, गुन्द्रुक, लोकल चिया स्वाद लिन सकिन्छ। तपाईँ पैदल यात्रा गर्ने सोचमा हुनुहुन्छ कि जिप प्रयोग गर्ने योजना बनाउँदै हुनुहुन्छ?
म पैदल यात्रा कुनै कुनै ठाउँ र कुनै कुनै ठाउँ जिपको प्रयोग गर्न चाहन्छु।
त्यसो भए तपाईँलाई मिश्रित यात्रा योजना बनाउँदा राम्रो हुनेछ, जहाँ केही दूरी जिपमा यात्रा गरेर थकाइ कम गर्न सकिन्छ अनि बाँकी भाग पैदल यात्रा गरेर प्रकृति रमाउन सकिन्छ। यहाँ एउटा सम्भावित यात्रा मार्ग प्रस्ताव गर्छु। यात्रा योजना मिश्रित मोड। पहिलो दिन इलामबाट जयसभा वा सुलुबुङ जिप। इलाम बजारबाट सुलुबुङ वा जयसभा झैँ घण्टा जिप यात्रा। त्यहाँ स्थानीय होमस्टेमा बस्ने र गाउँको परिवेश बुझ्ने प्रिय। दोस्रो दिन जयसभाबाट छिन्टापु पैदल यात्रा।
बिहानै पैदल यात्रा सुरु गर्ने, चिन्तापु पुग्ने, लालीगुराँस वन र हिमाली दृश्य हेर्ने, राति चिन्तापु वा सन्दकपुर नजिकै बस्ने। तेस्रो दिन सन्दकपुरबाट जिप वा पैदल यात्रा। यदि चाहनुहुन्छ भने सन्दकपुरबाट जिप लिने वा पैदल इलाम फर्कने। सन्दकपुरको सूर्योदय हेरेर फर्किने। मुख्य बिन्दुहरू। जिप प्रयोग गर्दा मुख्य ठाउँहरू: इलाम, सुलुबुङ, सन्दकपुर। पैदल यात्रा गर्नेहरू सुलुबुङ, चिन्तापु, सन्दकपुर। यसरी गर्दा तपाईँले थकाइ कम गरी दुवै अनुभव गर्न सक्नुहुन्छ। तपाईँलाई यो योजना ठिक लाग्यो कि अरू परिवर्तन गर्न चाहनुहुन्छ?
मैले त्यहाँका अहिलेका प्रशासकीय अधिकृतको नाम सोध्न चाहे, हजुरलाई जानकार छ यसको बारेमा?
सन्दकपुर गाउँपालिकाका हालका प्रमुख प्रशासकीय अधिकृत यादव राउत हुन्। उहाँको सम्पर्क नम्बर भनेको छैन।
हजुर, अनि हजुरलाई यहाँका पर्यटकीय क्षेत्रको होमस्टेकहरूको कुनै विवरण थाहा छ?
सन्दकपुर इलामको प्रमुख पर्यटकीय स्थल हो, जहाँ सूर्योदय र सूर्यास्तको दृश्य अवलोकन गर्न सकिन्छ। यहाँका अन्य आकर्षणहरूमा माइपोखरी ताल, कन्याम चिया बगान, फिक्कल बजार र लालीगुराँस फूलहरूको रमाइलो समावेश छ। यी सबै स्थानहरूले इलामलाई विशेष बनाउँछन्।
हस्, धन्यवाद।
यो स्वागत छ। तपाईँलाई यात्रा सम्बन्धी अरू केही जानकारी चाहिन्छ भने भन्नुहोस्। शुभ यात्रा।
हस्, धन्यवाद।
ファーストリーワードとは何を指していますか？もう少し詳しく教えてもらえますか？
मलाई राम्रो जानकारी दिएको छ सन्दकपुरको बारेमा च्याट जिपिटीले। हजुरहरूलाई त जानकार भयो नै होला। हाम्रो पहिलाको अध्यक्ष आदरणीय हाम्रा उदय बहादुर राई र उपाध्यक्ष शोभा पराजुली र हालको अध्यक्ष तुलाराम गुरुङ र उपाध्यक्ष हरिबहादुर लुङ्गेली सम्मको जानकारी पाउनुभयो र अहिलेका हालका हाम्रा प्रशासकीय अधिकृत यादव राउत सरको बारेमा। हजुरहरू सन्तपुर आउँदै हुनुहुन्छ भने सुनिआउनुहोला च्याट जिपिटीले कस्ता कस्ता मैले नजानेका, यहाँका स्थानीय वासीले नजानेका कुराहरू भने। सन्तपुरदेखि देखिने हिमालको दृश्यको बारेमा, माईपोखरीको बारेमा, यहाँ कसरी यात्रा गर्न सकिन्छ, कसरी गाडीको यात्रा गर्ने भन्ने विषयमा हजुरहरूलाई खुलेर जानकारी दिएको छ। आजको भिडियो यस्तै हो। माया गर्नुहोला, सब्सक्राइब गर्नुहोला, मन परेमा लाइक गरिदिनु होला, गाली नगरिदिनु होला, सल्लाह चाहिँ दिनुहोला है त। आजको लागि बाई बाई।